श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 40 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नान्तोस्ति मम दिव्यानां विभूतिनां परन्तप येषा तुद्देशा प्रोक्तो विभूतेर विस्तरो मया। हे परन्तप अर्जुन, मेरा दिव्य विभूतिहरूको कुनै पनि अन्त्य छैन। मैले मेरा विभूतिहरू तिम्रो अगाडि मात्र संक्षेपमा भने। ईश्वरलाई पनि बाध्य बनाए भक्तले, र हरेक भक्तले ईश्वरलाई बाध्य बनाउँछ। प्रेम नै यस्तो चिज हो कि प्रेमको मोलले जे पनि किन्न सकिन्छ। सुन्नुभयो होला, मीराबाई भन्छन् नि, मैंने लिनो गोविन्द मोल, मैंने लिनो गोविन्द मोल। मैले गोविन्दलाई नै मूल्य तोकेर लिइदिएँ, किनिदिएँ मैले गोविन्दलाई। एउटै शस्त्र छ मनुष्यसँग, जुन शस्त्रको अगाडि ईश्वर सदा बिक्न तयार हुन्छ। यसको अर्थ के हो भने, जुन कुराले मैले केही सामग्री किन्छु भने त्यो चिजको मूल्य त्यो सामग्रीभन्दा बढी रहेछ भन्ने भयो। यसको अर्थ के हो भने नि, प्रेमको मूल्य ईश्वरभन्दा पनि बढी छ। त्यही भएर त ईश्वर पनि प्रेमको जालोमा फसेर आउँछ जीवनमा, कुनै उपाय नै छैन। प्रेम चिजै यस्तो हो कि सन्तहरूले भने प्रेम ईश्वरभन्दा पनि ठुलो, रामभन्दा ठुलो, रामको नाम भनेर प्रेम ईश्वरभन्दा पनि ठुलो छ। अब कस्तो बाध्य बनाए अर्जुनले? भगवान भन्नुहुन्छ कि हेर अर्जुन, मेरो विभूतिको कुनै अन्त्य नै छैन क्या। म तिमीले जति देखिराख्यौ, जति बुझ्यौ नि, 81-82वटा विभूति अहिले यो अध्यायमा, त्यसमा म कहाँ सिद्धिन्छु र म सिद्धिन्न के। र जुन दिन ईश्वरले भन्यो कि मेरा विभूति यति नै हुन्, त्यस दिन त्यो ईश्वर रहला? जहाँ कुनै पनि प्रकारको अन्त्य आउँछ, के त्यो ईश्वरीयता हो? त्यसकारणले कुनै पनि वस्तु ईश्वरीय हुन सक्दैन यो अर्थमा, किन त्यो वस्तुको अन्त्य हुन्छ। कुनै पनि व्यक्तिको अन्त्य हुन्छ। कुनै दिन जन्मियौँ, कुनै दिन हामी जान्छौँ। घटनाहरू कुनै दिन घटे, सकिए। अब ती घटनाहरू प्रारम्भ हुन्छ, मध्य हुन्छ, अन्त्य हुन्छ। तर ईश्वरको त मूल चरित्रै के हो भने जहाँ कुनै पनि अन्त्य छैन, जहाँ कहिल्यै पनि कल्पनै गर्न सकिँदैन। यो ब्रह्माण्ड कत्रो छ, कसैले कल्पनै गर्न सक्दैन। र यस्तो ब्रह्माण्डको कल्पना गर्नुहोस् त मनमा नै, जुन ब्रह्माण्डको कुनै कुना छैन, कुनै छेउछाउ नै छैन, त्यस्तो कल्पना गर्न सक्नुहुन्छ? हाम्रो मनले केवल रूप देख्दछ, आकार मात्र देख्दछ। आकारको कल्पना मात्रै गर्न सक्ने गरी मन बनेको छ। किनभने मन जुन छ नि, सानो कुराको लागि बनेको हो, ईश्वरको लागि यो मन बनेकै होइन। ईश्वरको लागि बनेको त प्रेम हो। अब प्रेम फेरि अथाह छ। हेर्नुहोस्, कसैसँग प्रेम पऱ्यो भने मान्छे जीवन समर्पित गर्न, भएको सारा कुरो चढाउन पनि तयार हुन्छ। सानो प्रेमले पनि व्यक्तिले कत्रा कत्रा काम गर्छ। र सारा जति पनि कुराहरू छन् सबै प्रेमका सृजनाहरू हुन्। त्यो विशाल विराट अनन्त कुनै पनि अन्त्य नभएको ईश्वरको परिकल्पना कसैले पनि गर्न सक्दैन। हाम्रो मन त्यसको लागि सक्षम छैन, किनभने मन बडो सीमित हुन्छ, सानो कुरा मात्रै। यो ब्रह्माण्डमा भएका चिजहरूमध्ये केही कुरालाई मात्रै बुझ्नको लागि बनेको मेरो मन, मेरो बुद्धि, र यही मन र यही बुद्धि लिएर म ईश्वरलाई पनि जोख्न थाल्छु, ईश्वरलाई पनि भेट्न थाल्छु, ईश्वरलाई पनि देख्न थाल्छु, ईश्वरलाई पनि नाप्न थाल्छु। अब कसरी नाप्ने मैले ईश्वरलाई? कुनै सम्भावनै छैन। यो त चम्चा लिएर समुद्रमा गए जस्तो भयो, महासागरमा गए जस्तो भयो। चम्चाले महासागर कुनै दिन नाप्न सक्ला, तर बुद्धिले ईश्वर कहिले पनि नाप्न सक्दैन। त्यही भएर श्रीमद् भागवत महापुराणमा ऋषि भन्छन् कि हेर, भगवान कृष्णलाई उद्धृत गर्दै, हेर, सारा ब्रह्माण्डमा भएका परमाणुको सङ्ख्या गन्न सक्लाौ, मेरा विभूतिको सङ्ख्या तिमीले गन्न सक्दैनौ। कति छन् कति छन्।
किन पनि सक्दैनौ? म प्रेमले भरिने बित्तिकै हरेक कुरो विभूति बनिदिन्छ। यो त सङ्केत मात्रै हो। म प्रेमले भरिएँ भने संसारमा के यस्तो कुरा छ जुन विभूति बनिदिन तयार छैन? के होला त्यस्तो? किनभने हरेक कोष कोषमा त्यही छ। म प्रेमले भरिने बित्तिकै उसले आफ्नो विराट रूप देखाइदिइहाल्छ नि। त्यो ईश्वरले मलाई विराट रूप देखाए कि देखाएन यो अर्थै होइन, प्रश्न नै होइन। प्रश्न के म भित्र प्रेम जन्मियो, दिव्य प्रेम जन्मियो, जन्मियो कि जन्मिएन, यो मात्रै प्रश्न हो। हरेक कुरो विभूति बन्दिन तयार छ, के छैन यहाँ? आँसु विभूति बन्दिन तयार छन्, हाँसो विभूति बन्दिन तयार छ क्या? यहाँ दुःख विभूति बनिदिन्छ, सुख विभूति बनिदिन्छ, बिहान विभूति बनिदिन्छ, साँझ पनि विभूति बन्दिन तयार छ। यहाँ शत्रु पनि विभूति बन्दिन तयार छ, मित्र पनि विभूति बनिदिन तयार छ। बस म प्रेमको आँखा लिएर गइरहेको छ कि छैन? अब ईश्वरले पनि भन्दैछ कि मेरो कुनै अन्त्य नै छैन अर्जुन, तिमीलाई म कसरी देखाउँ? यसको अर्थ के भने प्रेमको अगाडि, तिम्रो प्रेमको अगाडि म हारेँ अर्जुन भन्दैछ। प्रेमको अगाडि ईश्वर हार्छ। प्रेम ईश्वरभन्दा पनि ठुलो हो, ईश्वरभन्दा पनि ठुलो शक्ति। त्यसकारणले प्रेमको अगाडि सबै हार्छन्, त्यो सबैमा ईश्वर पनि पर्छ। भगवान भन्नुहुन्छ, हेर परन्तप अर्जुन, मेरो दिव्य विभूतिको कुनै अन्त्य नै छैन। यहाँ के विभूति होइन र मेरो, के विभूति होइन र? अनन्त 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 विभूति छन्। कुनै एउटा पिपलको वृक्षमा मात्रै तिमीले मलाई कहाँ भेट्छौ र? त्यो त प्रारम्भिक सङ्केत हो। सुरुमा हुन्छ नि, हामीले बच्चा बच्चीलाई पढाउनु पऱ्यो भने क माने कलम भनेर पढाउनु पर्छ। पछि के जीवनभर क माने कलमै भइरहन्छ त? क माने जे पनि हुन्छ नि, भोलि गएर भोलि कमल पनि हुनसक्छ, करुवा पनि हुनसक्छ, क माने जे पनि हुन्छ। प्रारम्भमा अलिकति त्यो प्रशिक्षणको लागि हो, त्यहीँबाट प्रारम्भ त गर। दिव्यानाम विभूतिनाम परम तप। अब यो कहाँबाट यसरी आयो भने यही अध्यायको श्लोक 16 अर्जुनले भगवानलाई निवेदन गर्छन् कि भगवान, वक्तु मर्हस्य शेषेण दिव्या ह्यात्म विभूतय याभिर विभूतिभिर लोकान निमास्तोम व्याप्य तिष्ठसि। वक्तु मर्हस्य शेषेण, हे कृष्ण, अशेषेण भनेको केही पनि बाँकी नराखिकन तपाईँले मलाई, तपाईँ कसरी कुन यो पुरा ब्रह्माण्डमा कुन कुन विभूतिका साथ व्याप्त हुनुहुन्छ मलाई भनिदिनुहोस् न भन्छन्। अर्जुनको यो प्रार्थनालाई प्रतिसंवेदित गर्दै, उत्तर भन्न मिल्दैन, ईश्वरले त प्रतिसंवेदन गर्छ, उत्तर दिन्न कहिले पनि। प्रतिसंवेदन गर्दै भगवान कृष्ण के भन्नुहुन्छ? हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतय प्राधान्यत कुरु श्रेष्ठ नास्तेन्त्यो विस्तरस्य मे। हन्त ते कथयिष्यामि, हुन्छ त सुन अर्जुन। अर्जुनले भने कि तपाईँको सारा कोही पनि कुरो बाँकी नराखिकन सारा विभूति मलाई बताइदिनुहोस्। त भगवान भन्नुहुन्छ कि हेर अर्जुन सुन, हुन्छ, हन्त यानि हुन्छ, हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतय, दिव्य विभूतिहरू म तिमीलाई भन्छु, तर प्रारम्भमै भगवानले के शर्त राख्नुहुन्छ भने प्राधान्यत कुरु श्रेष्ठ नास्तेन्त्यो विस्तरस्य मे। हे कुरु श्रेष्ठ, म मुख्य मुख्य मात्रै भनिदिन्छु, किनभने मेरो विस्तारको कुनै अन्त्य छैन। ईश्वरको विस्तारको कति अन्त्य छ सम्भवतः ईश्वरलाई पनि थाहा नहोला। र जुन दिन म त्यस्तो केही कुरालाई अनुभव गर्छु जुनलाई मेरो बुद्धिले भेट्दै भेट्दैन, त्यसै दिन ईश्वर भेटे भन्ने बुझे हुन्छ। अङ्ग्रेजीमा भन्छौँ नि हामी ओभरवेल्मिङ, त्यस्तो के कुरा भेटेँ जुनलाई म कहिल्यै बुझ्नै सक्दिनँ। अब मेरो सारा क्षमता जहाँ लज्जित हुन्छन्, त्यस्तो चकाचौँध गर्ने, त्यस्तो चमत्कारी जीवनमा केही कुराको अनुभव मैले गरेँ भने मैले ईश्वरको अनुभव गरेँ। प्राधान्यत कुरु श्रेष्ठ नास्तेन्त्यो विस्तरस्य मे। हेर, प्रधान प्रधान कुरो मात्रै म भन्छु, किनभने मेरो विस्तारको कुनै अन्त्य छैन। विस्तारको अन्त्य चाहिँदा पनि चाहिँदैन हामीलाई।
एउटै विभूति भयो भने काफी छ, त्यो एउटा विभूतितिर ध्यान दिनु पनि पर्दैन। मेरो हृदय तयार बनाइदियो भने मैले जहाँ पनि विभूति देख्न थाल्छु, जता फर्कायो उतै। मेरो हातमा दियो त छ, तर बुझेको दियो छ भने म कहीँ गएँ भने म त्यो बुझेको दियोको सहायताले मैले केही कुरा देख्छु, अन्धकार छ भने देख्दिनँ। तर मैले बलेको दियो लिएर गएँ भने त जे पनि प्रकाशित हुन्छ नि। विभूति पनि कहिले प्रकाशित हुन्छ? बुद्धि लिएर गएँ भने प्रकाशित हुँदैन, हृदय लिएर गएँ भने प्रकाशित हुन्छ। हृदय भन्दा ठुलो औजार उपकरण मनुष्यलाई केही पनि दिएको छैन, हुनै सक्दैन। सारा ब्रह्माण्डको कच्चा पदार्थ नै प्रेम हो। त्यो कच्चा पदार्थ, प्रेमको कच्चा पदार्थले मात्रै मैले त्यसलाई नाप्न सक्छु, जोख्न सक्छु। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ कि हेर तिमीलाई म भन्छु सुन, तर म तिमीलाई सबै कुरो भन्न सक्दिनँ। अब त्यो कुरालाई बिट मार्दै हुनुहुन्छ यो श्लोकमा। श्लोक 40 आएर के भन्नुहुन्छ? नान्तोस्ति मम दिव्यानाम विभूतिनाम परम तप एष तुद्देशः प्रोक्तो विभूतेर विस्तरो मया। हेर अर्जुन, मैले तिमीलाई जति यहाँ भने नि, जति यहाँ भने एकदम थोरै संक्षेपमा मात्रै भने अर्जुन। अब हाम्रो समस्या के भने कुनै पनि कुरा हामीले पायौँ जीवनमा, सानो कुरा पनि त्यसलाई विशाल ठुलो बनाउँछौँ। सानो कुराले पनि हामीलाई धेरै खुसी दिन्छ, सानो दुःखले पनि हामीलाई धेरै सताउँछ, सानो दुःखले पनि हामीलाई धेरै सताउँछ। भगवान के भन्नुहुन्छ कि हेर मैले संक्षेपमा भने कुनै सुख वा दुःख संक्षेपमा मात्रै आएको, त्यसलाई मैले ठुलो बनाउनु जरुरी थिएन, त्यसभित्र मैले प्वाल पार्न जरुरी थियो, त्यसलाई प्वाल पार्न सकिन्छ। जब मसँग दुःखको अनुभूति आयो नि, दुःखको अनुभूतिबाट म नबचौँ, मैले भनौँ आइज दुःखहरू आइज। बाहिर जे घटना घट्यो, कसैको निकटतम कसैको मृत्यु भयो, त्यो घटना त घटिसक्यो, दुःख त यहाँ पर्छ नि। उसको मृत्युको कारणले मात्रै मलाई दुःख परे होइन, मेरो आफ्नो मान्छे कोही नमरिकन पनि कसैले मलाई फलानु व्यक्ति तपाईँको मऱ्यो भनेर सुनाइदियो भने त त्यही दुःख भइहाल्छ नि मलाई, ऊ मर्नै पर्छ। एकछिनपछि हे मैले त जिस्केको अप्रिल फुल मनाएको भनेर भन्यो भने पनि मलाई दुःख त पर्यो त। मेरो मुटु ढकढक भयो, रोएँ, कराएँ, चिच्याएँ, मुर्छा भएँ, परेँ म, सबै कुरो त भइसक्यो त। म त घटनाले मलाई पीडा दिने होइन, पीडा त त्यो घटनालाई मैले कति मूल्य दिन्छु त्यसले दिने हो। घटनाले मलाई सुख दिने पनि होइन। कसैले मलाई भन्यो कि तपाईँको 1 अरबको लट्री पर्यो, म भएन खुसी भएँ, उफ्रिएँ, नाचेँ। एकछिनपछि फोन आयो कि क्षमा गर्नु होला, बहुत ठुलो गल्ती गरिएछ, नम्बर अलिकति तलमाथि परेछ। अब त्यो मेरो म नाचेको उफ्रेको गाएको त्यो त सत्य थियो, मेरो हृदयमा कति आनन्द आएको थियो, त्यो त सत्य थियो। अब लट्री परेको भएर म खुसी भए होइन। हामी के भन्छौँ भने बाहिर केही भयो यस कारणले म खुसी भएँ, कहिले पनि होइन। मैले त्यसलाई एक प्रकारको मूल्य दिएर खुसी भए हो। आफ्नो हृदयले जे कुरालाई मूल्य दिएको छ त्यस्तै हुँदाखेरि, त्यसैको अनुकूल हुँदाखेरि जीवनमा सुखको अनुभूति हुन्छ। अनुभूति भन्दैछु है, घटना हुँदैन। सुखको दुःखको केही पनि घटना हुँदैन। कोही मऱ्यो भने मान्छे रोलान्, तर जङ्गलमा कोही मऱ्यो भने त बुवासाहरू त खुसी होला नि त, खान पाइन्छ भनेर। यहाँ दुःखको सुखको यहाँ कुरै छैन। मलाई के लाग्छ, मैले कस्तो प्रकारको मूल्य दिन्छु। त्यही भएर भगवान् के भन्नुहुन्छ, एसा तु देशा प्रोक्तो, तिमीलाई मैले संक्षेपमा भने अर्जुन, तिमीले यहाँ संसारमा जे पनि देख्छौ त्यसलाई धेरै ठुलो मूल्य नदेऊ अर्जुन, सानो हो त्यो। तिमी जीवनमा गम्भीर भन्न त मिल्दैन, तर भावुक चाहिँ बन। भावुक भनेको गहिरो बन, एकदमै गहिरो बन। तिम्रो गहिराइको कुनै सिमाना नै नहोस्। सानो सानो कुराले पनि आत्तिने र मात्तिने तिमी भयो भने तिमी यो विभूतिको जुन अनन्त अवसर छ तिमीभित्र, त्यो अवसरबाट तिमी वञ्चित हुन्छौ। तिमीलाई पनि मैले संक्षेपमा भने हो, ती विभूति आफैमा धेरै विराट छन्, तर पनि संक्षेपमा हुन्, एकदमै संक्षेप, त्यसको कहिले पनि अन्त्य हुन सक्दैन। त्यो मेरो हृदयलाई मैले यस्तो बनाऊँ कि सानोतिनो कुराले मेरो हृदय पटक्कै प्रभावित नहोस्। असंवेदनशील होइन, कुनै औषधि खाएर म बसेको होइन, कुनै ट्र्याङ्कुलाइजर खाएको भएर मेरो चाहिँ हृदय त्यसले अप्रभावित रहने होइन।
मैले यस्तो बनाएँ बिस्तारै कि मलाई सबै कुरो समान लाग्न थाल्यो भने बल्ल ससाना कुराबाट माथि उठेर विभूतिको म अनुभूति गर्न सक्छु। र विभूतिको एकपटक अनुभूति गर्न थाल्यो भने विभूतिको कुनै अन्त्य छ? कुनै पनि अन्त्य छैन। नास विभूतिर विस्तरो मया, मेरो विभूतिको के अन्त? हरि अनन्त, हरि कथा अनन्त, कुनै अन्त्य नै छैन। फेरि पनि हामीले खोजौँ, आजसम्म हामीले गरेको अनुभवमा कुन अनुभव होला जुन अनुभव सबभन्दा गहिरो थियो? खोजौँ त जीवन। के त्यस्तो विषय थियो होला जुन विषय अत्यन्तै गहिरो थियो, चाहे सकारात्मक विषय होस् चाहे नकारात्मक विषय होस्, यति गहिरो कि अनन्त गहिरो लागोस् मलाई। र हामीले खोज्दै खोज्दै हेऱ्यौँ भने एउटै निष्कर्षमा पुग्छौँ, जीवनमा प्रेमका क्षण मात्रै अनन्त गहिराइका हुन्छन्। प्रेमका क्षण मात्रै। ती प्रेमका क्षणहरूको गहिराई कुनै हिसाबै हुँदैन। हेर्नुहोस् त, प्रेम कति गहिरो हुन्छ। मैले बन्द गर भनेर बन्द पनि हुँदैन, मैले सुरु गर भनेर सुरु पनि हुँदैन। मेरो हातमा नै छैन त्यो, कुनै मनुष्यको हातमा छैन त्यो प्रेम। भयो भयो, भएन भएन। त्यति विराट, त्यति गहिरो छ, यत्रो ठुलो शक्ति छ, सुपर पावर छ कि त्यसले मनुष्यलाई आफूमा आविष्ट बनाइहाल्छ। प्रेमको बलमा हेर्नुहोस् त, सारा जीवन बच्चा बच्ची नभइन्जेलसम्म दुनियाँविधि मान्छेले कुरा गर्छन्। बच्चा बच्ची भएको भोलिपल्टदेखि यी मेरो बच्चाको लागि मलाई बाँच्नु छ भन्न थाल्छ। हेर्नुहोस्, 22-25 वर्षको उमेर छ, अझै 70-75 वर्ष बाँच्नु छ होला, तर मेरो लागि बाँच्नु छ भन्दैन, बच्चाको लागि बाँच्नु छ भन्छ। किन यस्तो बाध्य बनाइदिन्छ नि त्यो प्रेमले, यस्तो बाध्य बनाइदिन्छ यो प्रेमले। यत्रो विराट शक्ति हो त्यो प्रेम। त्यो प्रेमको घडी, प्रेमको घटना मेरो जीवनमा जब घट्यो, त्यो क्षणलाई मैले अलिकति कोट्याएर हेरेँ भने मैले के देख्छु भने प्रेम महत्त्वपूर्ण रहेछ, प्रेम पात्र वा प्रेमास्पद महत्त्वपूर्ण रहेनछ। बिस्तारै ईश्वरसँगको प्रेममा पनि के हुन्छ भने नि, भक्ति चाहिँ बाँकी रहन्छ, भगवान चाहिँ गायब हुन्छ। ध्यान दिनु होला ल। गहन प्रेममा पनि प्रेम बाँकी रहन्छ, मेरो प्रेम पात्र सिद्धिन्छ, प्रेम पात्र त्यहाँबाट बिलाउँछ गहन प्रेममा। र उतातिर प्रेम पात्र बिलाएपछि यतातिर प्रेम गर्ने व्यक्ति पनि बिलाउँछ। यी दुइटै हुँदैनन्, मात्र के रहन्छ शेष? प्रेम मात्र शेष रहन्छ। प्रेमको मिठास रहिरहन्छ, प्रेमको रस चाहिँ रहन्छ। गहन प्रेमका क्षणहरू हेर्नुभयो भने त्यहाँ व्यक्ति, त्यहाँ वस्तु कोही पनि महत्त्वपूर्ण हुँदैनन्। हाम्रो त बानी के छ भने प्रेमको क्षणमा पनि कसैलाई हामी चाहिँ श्रेय दिन्छौँ, तिम्रो कारणले मेरो जीवनमा प्रेम जन्म्यो, ठिक छ, धन्यवाद दिउँ, तर श्रेय त कतै त्यो प्रेमको महासागर नै हो, जुन ईश्वर नै हो, साक्षात ईश्वर नै हो प्रेम। ठिक त्यसै गरी भक्ति जब पाक्छ त्यस दिन सबभन्दा पहिलो के हुन्छ? ईश्वर गायब हुन्छ। अचम्मको कुरो यो छ। मान्छे भन्छन् कि भक्ति गरेर म ईश्वरलाई पाउँछु, तर अनुभव ठिक उल्टो हुन्छ। भक्ति गरेर ईश्वरलाई कहिले पनि पाउन सकिँदैन। भक्तिको पराकाष्ठामा त ईश्वर गायब हुन्छ, तर रमाइलो के छ भने नि ईश्वर गायब हुँदाको दिन भक्त पनि गायब हुन्छ। आफू मेटिनु र भक्ति मात्रै शेष रहनुको अवस्थालाई नै भक्ति भनिन्छ। अब प्रेम पात्र रहँदैन, कुनै ईश्वर भन्ने व्यक्ति रहँदैन, कुनै चित्र रहँदैन, न रामको रूपमा रहन्छ, न कृष्णको रूपमा रहन्छ, न शिवको रूपमा रहन्छ, न क्राइस्टको रूपमा, न अल्लाहको रूप या अरूपमा रहन्छ, न बुद्धको रूपमा रहन्छ। कुनै पात्र रहँदैन शेष, कुनै पात्र केही पनि शेष रहँदैन। त्यस दिन अचानक त्यो निराकार महानिराकार जीवनमा घटित हुन्छ, मात्र त्यही निराकार शेष रहन्छ। यस्तो जीवन्त निराकार शेष रहन्छ जुनको बारेमा बोल्न खोज्यो भने लाजले जिउरो नै झर्न खोज्छ। न बोल्न सकिन्छ, न देखाउन सकिन्छ, न अभिव्यक्त गर्न सकिन्छ। त्यस्तो परम अनुभूति जुन शेष रहन्छ त्यही अनुभूतिलाई भक्ति भनिन्छ। अहिले त हामी यसो मन्दिरमा बस्यो, भजन कीर्तन गर्यो, त्यसैलाई भक्ति भन्न ठानेको छौँ। यो भक्तिको अत्यन्तै प्राथमिक प्रशिक्षण हो क्या।
अत्यन्तै प्राथमिक प्रशिक्षण हो। कुनै दिन त जीवनमा यस्तो आउँछ जहाँ मैले भक्ति जुन भगवानको गर्दैछु त्यो भगवान गायब हुन्छ। भगवान गायब हुन्छ भन्न नि मिल्दैन, भगवान अनन्त भइदिन्छ कि जता पनि त्यही भइदिन्छ। अब निश्चित यही मात्रै भनी रहन्छ। त कुनै पनि व्यक्ति, आज कोही व्यक्ति भगवान रामको भक्त छ भने नि गहिरोसँग भगवान रामको भक्त भयो भने भगवान रामको भक्तै रहँदैन, सबैको भक्त भइहाल्छ अचानक। तर यहाँ त दुःखको कुरा कहाँ छ भने नि व्यक्ति जीवनभर भगवान रामको भक्त रहिरहन्छ, कोही अल्लाहको भक्त रहिरहन्छ, कोही क्राइस्टको भक्त रहन्छ, किनभने यिनी आला काँचा हुन् के, सिमाना तोडेकै छैन के। कोही भगवान कृष्णको भक्त रहिरहन्छ जीवनभर, आवश्यकै छैन। अब त्यसपछि कुनै दिन त यस्तो हुन्छ, मेरो जीवनमा भक्ति पाक्यो, पराकाष्ठमा म गएँ भने म मेरो आराध्यलाई विभूति बनाउँछु र त्यहाँबाट त्यो आराध्य जुन केन्द्रबाट सञ्चालित छ महाकेन्द्र, त्यो महाकेन्द्रमा हाम फाल्छु। अचानक सकियो, अब सारा ब्रह्माण्ड मेरो आराध्य बन्यो। अब यो आराध्य भगवान राम होला या भगवान कृष्ण होला, यो त बहाना बन्यो। गुरु पनि त्यही हो, गुरु पनि विभूति हो, गुरु परम विभूति हो शिष्यको लागि। जसको जीवनमा शिष्यत्व जन्मियो उसले गुरुको माध्यमबाट ईश्वरमा हाम फाल्छ। गुरु त्यो आँखी झ्याल हो जुन आँखी झ्यालबाट आकाश देख्न सकिन्छ। आँखी झ्याल हो, झ्याल त झ्यालै हो, तर जुन दिन तपाईँले ढोकै खोल्नुहुन्छ नि जीवनमा, ढोकै खोलिदिनु भयो, पुरै छत नै तपाईँ निकालिदिनु भयो, त्यस दिन आँखी झ्याल शेष रहँदैन, तर पनि आकाश त रहन्छ, आकाश त रहन्छ। त्यस दिन आँखी झ्यालप्रति धन्यवाद मात्रै बाँकी रहन्छ। ओहो, त्यो आँखी झ्यालले मैले पहिलोपटक आकाश देखाइदियो, यत्रो विराट आकाश रहेछ नि, हेर त। आँखी झ्यालबाट मैले मेरो आकाशलाई कुनै निश्चित आकार भएको देखेको थिएँ मैले, कि चौकुना भएको देखेको थिएँ, कि षट्कोण देखेको थिएँ, अथवा गोलो देखेको थिएँ, जस्तो देखेको थिएँ मैले। त्यो आकाश पनि त्यो आँखी झ्यालको आकारले गर्दा आकाशमा आकार आएको हो। आकाश निराकार हुन्छ, आकाशको कुनै पनि आकार हुँदैन। जुन दिन मैले देखेँ आकाश, त्यस दिन बिस्तारै बिस्तारै म भित्र प्यास जाग्छ कि पुरै आकाशलाई मैले आफूमा समाहित गर्न सकौँ, म पनि आकाशमा बिलाउँ, आकाशमा म बिलाओस्। र कुनै दिन सबै तोडेँ मैले बाधा बन्धन र आकाश र म एक भएँ भने भक्ति मात्र शेष रह्यो। भक्ति मात्र जुन दिन शेष रह्यो त्यस दिन त्यो आँखी झ्याल, सानो आँखी झ्याल जुन छ त्यसलाई मैले बिर्सिन्न, त्यसप्रति मेरो जीवनभर अनुग्रह शेष रहन्छ। त्यसैलाई हामीले यहाँ के गर्छौँ? त्रिशरण गर्छौँ हामी। त्यही भएर कुनै दिन त मेरो पनि आँखी झ्याल फुट्छ, हामी प्रत्येकको आँखी झ्याल कुनै दिन फुट्नेवाला छ, तयार परेर बसेका छौँ र हामी पनि ईश्वरको अनन्त आकाशमा आम फाल्छौँ। कुनै दिन अनन्त आकाशमा हामी पनि आम फाल्नेछौँ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर, नान्तोस्ति म दिव्याना, मेरो दिव्यताको के अन्त छ अर्जुन? कुनै अन्त्य होला मेरो? कहाँबाट समात्छौ तिमी? जहाँ समात, जे समात। तिमी हिटलरमा खोजे पनि मलाई नै भेट्छौ, तिमी भगवान बुद्धमा खोजे पनि मलाई नै भेट्छौ के? तिम्रो परिभाषा बडो सानो छ, तिम्रो परिभाषाले भगवान बुद्धलाई ठुलो, हिटलरलाई सानो बनाउँछ, तर मेरो लागि त दुइटै एउटै छन्। म त तिमीले जहाँबाट छुन खोज्यौ त्यहीँबाट छुन तयार छु, जसरी छुन खोज्यौ, जसरी जुन तरिकाले तिमीले छुन खोज्यौ म त्यसै प्रकारले उपलब्ध हुन्छु तिमीमा। मेरो लागि कुनै बन्धन छैन, सारा बन्धन तिम्रो लागि हो। हेर, मेरो लागि कुनै बन्धन छैन। ईश्वर भन्छ कि मेरो के सिमाना? यसको अर्थ भक्तको पनि कुनै सिमाना हुँदैन, कुनै सिमाना हुँदैन। कुनै सिमानामा आफूलाई बाँधेको राख्नु, पहिचानवादी राजनीति हामी अहिले गर्दैछौँ नि, यो पहिचानवादी राजनीति राष्ट्रिय अहङ्कार हो, ठिक त्यसै गरी म पनि कुनै पहिचानसँग जोडिएँ भने त्यो पनि मेरो निजी अहङ्कार हो। कुनै पहिचान, मेरो नाम, देश, थर इत्यादि कुनै पहिचान गहिरोसँग म यति नै हुँ भने बाँकी रहेको अनन्तता खोइ मेरो जीवनबाट त अनन्तता हराउँछ। त्यही भएर यो बहानामा भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ कि हेर, जसरी मेरो विभूतिको अन्त्य हुँदैन त्यसै गरी तिमीभित्रको गरिमाको पनि अन्त्य छैन। तिमी आफू पनि अन्तहीन छौ भन्ने थाहा पाऊ। सङ्केत यही हो। हरेक गुरुले कुरा बुझाउनको लागि भन्दैन, गुरुले कुरा देखाउनको लागि भन्छ। बुझाउने काम त शिक्षकले गर्छन्, मास्टरसाहबहरूको काम हो त्यो। गुरुको काम कुरा बुझाउनु होइन, गुरुको काम त देखाउनु हो, त्यहाँ लैजानु हो। तर सोझै लान सक्दैन। त्यही भएर भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ कि हेर अर्जुन, तिमीभित्रको अनन्तता त्यस दिन मात्रै छुन सक्छौ जुन दिन विभूतिहरूको अनन्तता तिमीलाई आभास हुन थाल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।